दर्शकवृन्द, म ज्योतिष कुबेर खतिवडा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो युट्युब च्यानललाई तपाईँहरू लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला। म ज्योतिषीय सिद्धान्तमा आधारित भएर तपाईँहरूलाई विभिन्न ग्रहहरूका बारेमा जानकारी दिँदै आइरहेको छु। यो श्रृङ्खला निरन्तर जारी रहनेछ। यसै क्रममा म तपाईँहरूलाई आज एउटा यस्तो ग्रह परिस्थितिको बारेमा जानकारी गराउन चाहन्छु कि जुन ग्रह परिस्थितिले तपाईँहरूलाई भोलि आउने समयमा आफूलाई सचेत हुन सहायता गर्नेछ। एउटा यस्तो समय आउँदैछ, दिनानुदिन हाम्रो 2019 सालदेखि नै हाम्रो देशमा अथवा विश्व ब्रह्माण्डमै एउटा यो कोरोनाको कहरले व्यापकता लिइराखेको अवस्थामा यो कोरोनाले अझै हामीलाई फलोअप गरिरहेकै छ। यसले गर्दै गर्दै हामीलाई अझै 2022को अन्तिम समयदेखि मात्रै यो कोरोना पनि लगभग लगभग द एन्डतिर जान्छ र त्यसका बिचमा विभिन्न आरोह अवरोहहरू आएको देखिन्छ। र यो समयमा चाहिँ अब एउटा अर्को अहिलेसम्म त एक खालको प्रकृतिले चलिरहेको अवस्था थियो र अब फेरि अर्को खालको परिस्थिति यहाँ हाम्रो अगाडि कडा रूपमा प्रस्तुत भएको देखिन्छ। अब यो समयका लागि चाहिँ हामीले सचेत हुनुपर्छ। त्यसका लागि मैले सचेतनाका लागि नै यो भिडियो अपलोड गर्न चाहेको हो। र यसमा कस्तो परिस्थिति बन्छ भन्नुहुन्छ भनेदेखि तपाईँको 2078 साल 5 महिना 23 गते भनेको लगभग लगभग कुशे औँसीका दिनबाट नै यो समयको सुरु हुन्छ, जुन समयलाई हामी घस्र पक्ष भन्छौँ। यो पक्ष भनेको चाहिँ तपाईँको तिथि क्षय भएको पक्ष हो, जुनमा प्रतिपदा तिथि र त्रयोदशी तिथिहरू क्षय छन्, यी तिथिहरू छैनन्। यस्तो तिथि नभएको समयलाई चाहिँ ज्योतिषशास्त्रमा चाहिँ छत्रभङ्ग भन्ने चलन छ, विस्फोटक पनि भनिन्छ कता कता, कुनै कुनै शास्त्रमा एउटा खप्पर योग भनेको पनि भेटिन्छ पुस्तकहरूमा। त्यस कारणले यो योगलाई ज्योतिष शास्त्रमा चाहिँ राम्रो पक्ष, राम्रो योग मानिँदैन। यो योग चाहिँ महामारी, अकाल मृत्यु, द्वन्द्व, यो चाहिँ विश्वयुद्धको सङ्केत हो भन्ने खालको सङ्केत आउँछ। त्यस कारणले गर्दा यो समय चाहिँ हाम्रो असोजको 4 गते, 23 गतेबाट असोजको 4 गतेसम्म एउटा यस्तो समय बनेको देखिन्छ। यो समय हाम्रो लागि निकै नै घातक देखिन्छ। यो समय भनेपछि तपाईँको मकर राशिमा बृहस्पति नीच भागमा गएको कारणले पनि समस्या थपिने अवस्था हुन्छ हामीलाई त्यो बेलामा। त्यस कारण पहिलेका रोगहरू फेरि रिपिट हुने जस्तो कन्डिसन देखिन्छ, किनभने बृहस्पति र शनिको फेरि युति हुनेछ मकर राशिमा गएर। हुन त निजभङ्ग राजयोग बनाउँछ, लग्नेशमा बसेको बृहस्पति निजभङ्ग राजयोग बनाउँछ भन्छ ज्योतिषशास्त्रमा, र पनि बृहस्पति कमजोरै हुन्छ। निज घरमा बसेपछि एकजना गुरुदेव चाहिँ एउटा निचस्थ घरमा गएर बस्ने बित्तिकै उहाँको अस्तित्व त्यति राम्रो देखिँदैन, उहाँले दिने शुभत्वमा कमी आउनेछ। त्यस कारणले गर्दा बृहस्पति मोक्षको दाता, ज्ञान बुद्धि विवेकको दाता, रोग शोक सबैलाई चाहिँ नियन्त्रण गर्न सक्ने बृहस्पति ग्रह चाहिँ कमजोर भएपछि हामीलाई रोगले चाप्ने फेरि एक खालको सङ्केत यो बेला देखिएको छ। यसरी नै गर्दै जाँदा हाम्रो अगाडि के आउँछ त भन्दाखेरि यसले हामीलाई दैविक विपत्तिहरू, नरसंहारका समाचारहरू, युद्धहरू, कष्टहरू, कष्टदायक यस्तो खालको सङ्केतहरू आइरहेको देखिन्छ। र यो लगभग लगभग हामीले यो चपेटाबाट विश्वयुद्धको सुरु पनि हुने सङ्केत देख्छु म चाहिँ। भूकम्प, चट्याङ, जल सम्बन्धी प्रकोपहरू, जसरी जलले अहिले विश्वलाई आक्रान्त बनाएको छ, यो बेलामा अझै एकपल्ट बाढी पहिरोको प्रकोप देखिने सङ्केतहरू देखियो। धर्मयुद्धको सुरु हुनेछ। धर्मयुद्ध भनेको जात जातिमा, धर्म धर्ममा द्वन्द्व हुनेछ र धर्मयुद्धहरूको सङ्केत पनि यो समयमा देखिरहेको छु। र यो समय हाम्रो लागि, मानव जगतकै लागि यो एकदमै नराम्रो समय देखिन्छ। यो समयमा हामीले आफूले आफूलाई निकै संयमित बनाएर जोगाएर राख्नुपर्ने अवस्था छ, किनभने यो समयमा जे पनि हुनसक्छ। प्राकृतिक प्रकोपहरू, दैवीय दुर्घटनाहरू, आकाशमण्डलबाट कुनै उल्कापातहरू हुन सक्ने सम्भावना पनि देखिन्छ। यो घस्र पक्ष जुन तपाईँको यो तिथि क्षय भएको यो योग छ, यो योगहरू भएका बेला पहिले पहिले इतिहास हेर्दाखेरि यो बेलामा चाहिँ नरसंहारको घटनाहरू धेरै देखिएको छ। र यो बेलामा फेरि विश्वलाई निहाल्ने हो भने एकपल्ट तालिबानले फेरि अफगानिस्तानमाथि कब्जा गर्न खालको सङ्केतहरू पनि देखिन्छ। यही समयदेखि चाइनाहरूमा पनि तबाही मचिनेछ र चाइना पनि टुक्रा हुने, टुक्रा टुक्रा हुने खालको परिस्थितिहरू देखिँदैछ। र यस्तै विषयहरूमा म जानकारी क्रमशः दिँदै जानेछु। हजुरहरूलाई मेरो यो कुरा ठिक लाग्यो, उचित लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। र म यस्ता ग्रहगत परिस्थितिहरू र यस्ता कुयोग दुर्योगहरूको बारेमा म अगाडि नै जानकारी दिनेछु। त्यही भएर मैले 1.5 महिना अगाडि नै यो हजुरहरूलाई जानकारी गराएको हो। यस्तो हुँदाखेरि सचेतनाको लागि सहयोग होस् भनेर मैले यो गर्न खोजेको छु। यसमा विशुद्ध ज्योतिषीय मतबाट व्याख्या गरिएको अवस्था छ। यसमा कुनै आग्रह पूर्वाग्रह नराखी आफूले अध्ययन गरेको, आफ्नो स्वविवेकले देखेको कुराहरू स्पष्टसँग राख्ने प्रयास गरेको हुँ। र यसमा चाहिँ यो समय चाहिँ अलिकति क्रिटिकल समय देखेको छु मैले र यसका लागि चाहिँ हामीले साह्रै नै संयमित भएर बस्नुपर्ने अवस्था देखिन्छ। र यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।